नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। संविधान कार्यान्वयन गर्ने क्रममा अहिले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुन गइरहेको छ। आइतबार हिमाली र पहाडी 32 जिल्लामा पहिलो चरणको निर्वाचनको लागि उम्मेदवारी मनोनयनसँगै चुनावी प्रक्रिया पनि सुरु भइसकेको छ। नेपालको इतिहासमा प्रजातान्त्रिक कार्यकालमा 4 संसदीय र 2वटा संविधान सभा गरी 6वटा आम निर्वाचन भएका छन्। सातौं पटक हुन लागेको यो निर्वाचन संविधान कार्यान्वयन र लोकतन्त्रको सुदृढीकरण मार्फत राजनैतिक स्थायित्वको यात्रा तय गर्न कोसेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। देश सङ्घीय अभ्यासमा जाने क्रममा पहिलो पटक हुन लागेको निर्वाचन र यसले देशको संरचनामा बनाउने नयाँ आकार र त्यसका आयामबारे सर्वत्र चासो यति बेला रहेको छ। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद श्वेताजी।
यो लामो रसाकसी भन्नुपर्छ होइन, लामो प्रयासपछि प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन हुन गइरहेको छ। यो सम्पूर्ण घटनाक्रमलाई यहाँले कसरी हेरिरहनु भएको छ?
निर्वाचनलाई नै मात्रै हेर्नु हो भने नेपालमा निर्वाचन चाहिँ नि तपाईँको धेरै पटक भइसक्यो। यो सायद सम्भवतः 14औं होला राष्ट्रिय निर्वाचन, स्थानीय निर्वाचन।
अध्यावधिक।
अहिले नै 6वटा कि 7वटा तपाईँले गर्नुभयो प्रजातान्त्रिक एउटा आन्दोलन पछिको कुरा। तर निर्वाचनले मात्रै त समाधान त हुँदैन, होइन? एउटा राज्य शासन पद्धतिमा र लोकतन्त्रप्रति तपाईँको समर्पित व्यक्तित्वको चाहिँ नायकत्व भयो भने अलिकति दिशा चाहिँ स्वस्थ रूपले सञ्चालन हुँदो रहेछ।
तर निर्वाचन एउटा त्यही त टुल्स हो नि त निर्वाचन त।
तर निर्वाचन, अब निर्वाचन नभई भएन, फेरि हेर्नुहोस् निर्वाचन त चाहियो, किनभने अभिमत प्रकट गर्ने, जनताले आफ्नो सार्वभौमिकताको एउटा प्रक्षेपण गर्ने र जिम्मेदार सरकार गठन हुनुपर्छ। कुनै पनि आन्दोलन या तानाशाही व्यवस्था या तपाईँको चाहिँ औपनिवेशवादको पछिल्लो फेज चाहिँ निर्वाचन नै हो, होइन? निर्वाचन बिना जनमत र अभिमतमा आधारित सरकार र जिम्मेदार सरकार गठन हुँदैन। र त्यसको टुल्स पनि फेरि को हो भन्दाखेरि तपाईँको राजनैतिक दलहरू नै हुन्। राजनैतिक दल र निर्वाचन पद्धति प्रणाली चाहिँ नै तपाईँको चाहिँ यो लोकतन्त्रको एउटा आधारभूत स्तम्भको रूपमा हामीले स्वीकार्नुपर्छ, मान्नुपर्छ, जतिपल्ट गर्नु पऱ्यो पनि।
तर विगतदेखि अहिलेसम्म आइपुग्दाखेरि जस्तो जुन जुन समयमा निर्वाचन हुने अद्यावधिक निर्वाचनकै कुरा गर्नु हुन सकेन, विभिन्न घटना परिघटना राजनैतिक द्वन्द्वहरू जुन थिए त्यसकारण अहिले आएर हामी अब सङ्घीय संरचनामा जाँदैछौँ।
के गर्ने?
सङ्घीय संरचनामा को अभ्यास थालिराख्दाखेरि यो पहिलो पटक निर्वाचन हो जसले चाहिँ एउटा देशको राजनैतिक संरचनालाई सेप अप गर्छ होइन, सेप दिँदैछ। यो अवस्थामा चाहिँ निर्वाचनको महत्त्व, यसले पार्ने प्रभाव के कस्तो पाउनु भएको छ? अहिले पनि जसरी दलहरू लागिरहेका छन्, उम्मेदवार उठाइरहेका छन्, जुटेका छन् नि निर्वाचनमा, अब यसले कस्तो रिजल्ट आउँछ?
एउटा मैले हेर्नुहोस्, एउटा पर्यवेक्षक हैसियतले बाहिरबाट हेर्दा अब अत्यन्त महत्त्वपूर्ण घटनाक्रमहरू नेपालमा घटिरहेछ बितेको यो 8-10 वर्षभित्र पनि। र संविधान बनाउनु नै त्यत्रो चाहिँ उ गर्नु पर्यो। संविधान सभाको दुईपल्ट चुनाव हो र संविधान सभाले एउटा संविधानको चाहिँ तय गर्यो र अब त्यो संविधानलाई भित्रबाट या बाहिरबाट विरोध गर्ने उ गर्ने भन्दा त्यो एउटा जनताको अभिव्यक्तिको चाहिँ एउटा चाहिँ आधारशिला हो भन्ने हामीले सम्झिनै पर्यो। जस्तोसुकै अवस्थामा कतिपय त्रुटिहरू होला त्यसमा, नभएको होइन। हामी एउटा एक्सपर्टको नाताले पोलिटिकल साइन्सको भन्नुहोस् या आफ्नो अनुभवको आधारमा भन्नुहोस्, त्यसरी हेर्दा पनि धेरैवटा त्रुटिहरू त्यसमा छ, नभएको होइन। तर त्यसलाई चाहिँ कसरी चाहिँ सच्याउने आधार भनेको फेरि जनता नै हो, जनप्रतिनिधिहरू नै हुन्। त यो श्रृङ्खलालाई हेर्दाखेरि हामी एउटा अत्यन्त महत्त्वपूर्ण खुड्किलामा चढिरहेछौँ अहिले। यो निर्वाचन, यो प्रदेशको संरचनाको र दोस्रो गएर तपाईँको चाहिँ नि संसदको निर्वाचन, त्यो पुरा भएपछि मात्रै एउटा संविधानको कार्यान्वयनको दिशामा
तर यो निर्वाचनबाट यहाँले जुन भन्नुभयो त्यो पुरा भएपछि संविधान कार्यान्वयन हुनेछ र दिशामा अग्रसर हुनेछ।
हो
तर कस्तो देख्यो भने यो हामी संहिताको अभ्यास अघि पनि मैले भने गरिरहेका छौँ, पहिलोपटक प्रदेश प्रतिनिधि सभा चुनाव हुँदैछ। एउटा राजनैतिक स्थायित्व नहुँदा हरेक क्षेत्र प्रभावित छ। यो निर्वाचनपछि चाहिँ यसले राजनैतिक स्थायित्व दिन्छ भन्ने आशा गर्ने ठाउँहरू छन्।
प्रशस्त छ। दुई तिनवटा कुराले गर्दा मैले यसमा यो निर्वाचनमा एउटा त थ्रेसहोल्डको चाहिँ व्यवस्था गरेको हुनाले अब प्रत्यक्षमा एकजना आउनै पर्ने, तपाईँको चाहिँ समानुपातिकमा 3% ल्याउनै पर्ने, यो निकै ठुलो चाहिँ नि पहिला ठुला दलहरू नै त्यसको मारमा पर्यो। त्यो नगर्दाखेरि कत्रो मार हो, कति छिया छिया भयो त्यो दलहरू, कतिवटा साम्प्रदायिक र तपाईँको चाहिँ नि प्रादेशिक दलहरू उत्पन्न भए र त्यसबाट कस्तो बीजारोपण भयो भन्ने कुरा उहाँहरूलाई थाहा छ र यसपालि चाहिँ त्यो ठुलो एउटा रियलाइजेसन उहाँहरूले गर्नुभयो र त्यो थ्रेसहोल्ड राखेकोले तपाईँको चाहिँ नि एउटा स्थायित्वको दिशामा, राजनैतिक या सरकारको स्थायित्व भन्नुहोस् न, त्यसको स्थायित्वको दिशामा यो ज्यादै महत्त्वपूर्ण कदम हुन्छ।
यो दलको सङ्ख्याको हिसाबमा त ठिकै छ जस्तो, तर अझ पनि हामीसँग प्रदेशको संरचना केही पनि छैन होइन।
र
हामी संविधानमा लेखेको अनुसार नै मात्र प्रदेशको चुनाव गर्दैछौँ र त्यो अनुरूप अगाडि बढ्दैछौँ। हामीसँग कुनै पूर्वाधार पनि छैन, तयारी पनि केही छैन। यो अवस्थामा त झन् गन्जागोल स्थिति सिर्जना हुने हो कि भन्ने पनि एउटा आशंका छ।
गन्जागोलै होइन, व्यवस्थापन त्यो पक्ष पनि एउटा प्रशासकीय व्यवस्थापन र नेतृत्वको चाहिँ नि एउटा प्रभावकारी भूमिकामा निर्भर गर्छ। सरकारमा हुने या राजनैतिक दलहरूको नेतृत्वको प्रभावकारी भूमिका कतिसम्म खेल्यो त उनीहरूले भन्ने कुरामा निर्भर गर्छ। किनभने यो परिवर्तन एकदम तपाईँको चाहिँ नि क्रान्तिकारी परिवर्तन मानौँ न, तपाईँको चाहिँ यो राज्य संरचनाको हिसाबमा, अर्को तपाईँको चाहिँ नि प्रशासकीय संरचनामा आमूल परिवर्तन ल्याउने हिसाबमा र अधिकार विकेन्द्रित गरेर तलसम्म लग्ने दिशामा यो एउटा संवैधानिक जुन संरक्षण दियो यो नयाँ संविधानले, त्यो एउटा आमूल परिवर्तनको दिशामा महत्त्वपूर्ण पाइलाहरू हुन्।
हजुर।
त त्यसले कति प्रभाव पार्छ र पछि के हुन्छ भन्ने कुरामा अझ पनि यो विश्लेषकहरूले, अध्ययनकर्ताहरूले, अनुसन्धानकर्ताहरूले एउटा हाम्रो यहाँ राजनैतिक अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने अङ्ग त्यति प्रभावकारी छैन क्या। र प्राज्ञिक समुदायमा पनि त्यति साह्रो केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले बोली पनि राख्नुभएको छ, लेखी पनि राख्नुभएको छ, तर व्यक्तिगत आधारमा संस्थागत संरचना यसमा छैन। र यो यस्तो किसिमको परिवर्तनहरूको चाहिँ त्यसले अध्ययन गर्नुपर्छ,
भनेपछि यो सामूहिक एफर्ट चाहियो, यसमा एउटा अध्ययन अनुसन्धान पनि चाहियो र अर्को अब निर्वाचित हुने जो जनप्रतिनिधि हुन्छन्,
कस्तो गर्छ त भनेर जुन चाहियो, किनभने यो ठुलो परिवर्तनले त एउटा नयाँ कुरा निम्त्याउँछ नि त। त्यो निम्त्याउँदाखेरि राम्रो पनि गर्नु सक्छ, नराम्रो पनि गर्नु सक्छ।
अब जनप्रतिनिधिको अब जब जो निर्वाचित हुन्छन् उहाँहरूको कार्यकुशलता क्षमतामा पनि भर पर्छ।
डेफिनेटली।
यो त भयो यहाँको एक्सपर्टिजलाई हामीले युज गऱ्यौँ यो निर्वाचनको प्रभाव बारेमा। अब थोरै म निर्वाचनकै कुरा गर्छु। सो निर्वाचन प्रदेश र प्रतिनिधि सभाको दुई चरणमा तर एकैपटक गर्ने तयारी गरेको छ निर्वाचन आयोगले। यो यसले अप्ठ्याराहरू आउन सक्छन् कि यो सहज छ, के लाग्छ यहाँलाई, यहाँको अनुभवले के बताउँछ?
मैले अप्ठ्यारा भनेको तपाईँको एकै दिन गरिदिएको भए त सुनमा सुगन्ध जस्तै हुन्थ्यो र यत्रो अवधि चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो सुरक्षा निकायहरूलाई परिचालन गर्दा त्यो सम्भव थियो।
दुइटै।
पहिला यति साह्रो स्ट्रेन्थ सुरक्षा निकायको बढेको थिएन, अस्थायी पुलिसको सङ्ख्या पनि झनै झनै 1 लाखको लगभगमा हुने त्यो स्थिति थिएन पहिला पहिला। त यो हिसाबले हेर्दाखेरि सम्भवतः एकै चरणमा गरेको भए नि हुन्थ्यो, तर कतिपय कारणले सरकारले चाहिँ नि यसमा चाहिँ असाध्यै दुविधाको चाहिँ तपाईँको नीति अवलम्बन गर्यो। तपाईँको चाहे स्थानीय निकायमा होस् या यो केन्द्रीय निर्वाचनको निकायहरूको निर्वाचनको लागि होस्, त यद्यपि त्यो गरे पनि अब हामी एउटा बाहिरबाट अवलोकन गर्नेहरूको र एउटा प्रबुद्ध वर्गको कर्तव्य के हुन्छ भने प्रमुख रूपमा हामीले चाहिँ यो संविधानको कार्यान्वयनकै सन्दर्भलाई लिएका छौँ र त्यहाँनिर त्यो नबिथोलियोस् र त्यो चाहिँ सम्पन्न हुनैपर्छ, चाहे दुई चरणमा गर चाहे एक चरणमा गर, यो it doesn't म्याटर हगि, तर चुनाव हुनु पर्यो।
हजुर। तर जस्तो सम्पन्न त गर्नुपर्छ, त्यो लक्ष्य नै भयो, तर चुनौती त होला नि, तर चुनौती त होला नि।
चुनौती भन्नाले अब दुई चरणमा गर्दा र एक चरणमा गर्दाको चुनौतीलाई तपाईँले निहाल्नुभयो भने
दुई चरण र एक चरण भन्दा पनि यो प्रदेश र प्रतिनिधि सभा जुन एकै ठाउँमा ल्याइएको छ नि।
यो इन्ट्रेस्ट ग्रुपको नै फरक पर्छ नि त। प्रदेश भन्नाले प्रदेशको तपाईँको चाहिँ नि आर्थिक, सामाजिक र तपाईँको चाहिँ नि राजनैतिक स्थिति र तपाईँको चाहिँ त्यसको सिर्जना गर्नु परेको अवस्था र केन्द्रीय सरकार र केन्द्रीय एउटा गठबन्धन अथवा केन्द्रको संसदको व्यवस्थापन यो फरक कुरा हो। मैले हेर्दा त्यो सम्भवतः समय भइदिएको भए त्यो फरक फरक निर्वाचन भइदिएको भए राम्रो हुन्थ्यो, तर परिस्थितिले निर्वाचनको जुन तपाईँको चाहिँ नि मार्जिन खडा गरिदियो संविधानले, त्यसले गर्दा निर्वाचन आयोगलाई पनि यो बाध्यताकारी चाहिँ अवस्था सिर्जना गरिदियो। त्यो बाध्यताकारी अवस्था एउटा त मिति तोक्ने अधिकार सरकारले लिइदिएकोले, दोस्रो चाहिँ नि संविधानले एउटा मार्जिनभित्र निर्वाचन चाहिँ अब सिद्ध्याउ है भनेको हुनाले उसलाई एउटा बाध्यताकारी स्थितिमा जुन किसिमको चाहिँ नि तपाईँको चाहिँ उसले परिचालन र उसले व्यवस्थापन र उसले यो गरिरहेछ, त्यसलाई हामीले चाहिँ नि केवल आलोचनाको लागि आलोचनाको हिसाबले हेर्नु भएन, त्यसलाई चाहिँ सकारात्मक हिसाबले हेर्नु आवश्यक छ,
अब यो गरिरहँदा पक्कै पनि सकारात्मक परिस्थिति बस यो हुन गएको छ, यसलाई सकारात्मक लिनुपर्छ यहाँले भन्नुभयो।
लिनुपर्छ।
तर अब त्यही पनि निर्वाचन आयोगले चाहिँ यहाँको अनुभवको आधारमा चाहिँ कहाँ कहाँ अझै ध्यान दिनुपर्नेछ, के के चुनौती आउन सक्छन्?
मैले अहिले सबभन्दा अब निर्वाचन त हुन्छ, मतदान पनि गर्छ, किनभने मान्छेहरू मतदानमा अभ्यस्त भएकै देखिन्छ नेपालमा। र जहाँसम्म मतपत्रमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो खराबी छ, दुःख अप्ठ्यारो परेको छ मतदाताहरूलाई र त्यो बदर हुने सङ्ख्या बढी हुन्छ भने केही बदर पनि होला, त्यसलाई पनि मानौँ, त्यो एउटा चुनौती नै हो।
त्यो एउटा चुनौती छ।
किनभने ठुलो मतपत्र छ, मान्छे अल्झिन्छ र फेरि राजनैतिक दलहरूको सङ्ख्या ड्रास्टिकली घट्यो, पहिला दर्ता गरेको मान्छे दलहरूभन्दा त्यो घट्यो।
सङ्ख्या पनि धेरै छ। अब मतपत्र पनि त चारवटा प्रयोग हुने रहेछ नि मतपत्र पनि, होइन?
चारवटा भनेको तपाईँको चाहिँ नि उसको एउटा हो के अरे प्रदेशको मतपत्र चाहिँ पत्रको हिसाबले चारवटा, खसाल्ने हिसाबले दुईवटा होला।
भनेपछि यसले पनि त मतदातालाई
अलिकति अलिकति अन्यल त पर्छ हेर्नुहोस्, तर के गर्ने अब त्यो त्यसको विकल्प नै छैन। हामी एउटा साँघुरो अप्ठ्यारो बाटोमा भिर पराएको बाटोमा हिँडेपछि त भित्ता समाउने ठाउँसम्म कुनै जरा भए नि जे भए नि समाउनै पऱ्यो नि।
यो समग्र परिस्थितिमा नि यहाँले कुरा गरिराख्दाखेरि यो समग्र परिस्थितिमा जस्तै निर्वाचन हुन गइरहेको छ, निर्वाचन आयोगको भूमिका वर्तमान अहिले अवस्थामा चाहिँ कस्तो पाउनु भएको छ?
होइन, भूमिका के आलोचनाहरू निर्वाचन आयोगको भूमिकामा यसभन्दा अगाडि स्थानीय निकायकोमा नि भयो, तपाईँको उसको व्यवस्थापन विधि र सचिवहरूको सरुवा इत्यादि कुराहरूमा नि भयो।
सन्तोषप्रद?
यद्यपि त्यो सबै भए तापनि अहिले सम्हालेर गएको छ, उहाँहरूले गर्न तयार भएको छ र यो काम यो निर्वाचनको व्यवस्थापन पक्षमा सन्तोषजनक नै मान्नुपर्छ।
सन्तोषप्रद नै छ भन्नुहुन्छ। तर आचार संहिताको कुरालाई त निर्वाचन आयोगले खासै केही गर्न सकेन नि त, यहाँ पनि पर्यवेक्षक हुनुहुन्छ।
अब आचार संहितामा चाहिँ मेरो आफ्नो चाहिँ ग्रिभेन्स चाहिँ के छ भने तपाईँको चाहिँ नि आचार संहिताले यति ठुलो चाहिँ नि आफूले अँगाल्नै नसक्ने रुखलाई अँगाल्नु खोज्यो भने त सक्दैन नि त, होइन? यति साह्रो ठुलो ग्यामट उसले लिइदियो कि त्यसले चाहिँ उसको प्रशासकीय क्षमता, उसको निर्णायक क्षमता, उसले त्यो राजनैतिक दलहरूको सहयोग पाउने आधार नै त्यो टुटेको छ क्या कति कुराहरू। त्यसैले त्यो आफूले गर्न नसक्ने कुराहरूमा धेरै अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेको निर्वाचन आचार संहितामा जुन विषयहरू समेटिएका छन्
र केही त्रुटिहरू आचार संहिता कार्यान्वयनको सिलसिलामा र आयोगले बोलेर पछि नपुर्याएको कुरामा पनि खास गरी तपाईँहरू यो सञ्चार माध्यमहरूले ठुलो क्रिटिसिजम गरेको हो, त्यो म सहस्र मान्छु। त्यसो गरिदिनु हुँदैन। आयोगले आफ्नो ग्राभिटी, आफ्नो डिग्निटी, आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो उच्च गरिमा, संवैधानिक गरिमालाई कायम गर्नुपर्छ,
कस्तो तर निर्वाचन आयोगको भूमिका हेर्दाखेरि केही हदसम्म यहाँले भने जस्तै सकारात्मक छ, सन्तोषप्रद नै छ, तर जहिले पनि सरकारको मुख मात्र ताकेर बस्ने जस्तो देखियो नि। किन हामीलाई त्यो कानुनी व्यवस्थाले नै त्यस्तो बनाइदिएको हो या निर्वाचन आयोगले नै त्यस्तो गर्न नसकेको?
ताक्नै पर्ने हुन्छ। हेर्नुहोस्, मैले पनि सुन्नुहोस् श्वेताजी, सुन्नुहोस् त, त्यो निर्वाचन आयोगले सरकारको मुख नताकिकन धरै छैन। सरकारको मुख ताकेन भने त्यो 5 जना आयुक्तहरूले होइन के गर्नु सक्छ भन्नुहोस् न। सम्पूर्ण सुरक्षा निकायको परिचालनमा सरकार मुख ताक्नु पर्यो, सम्पूर्ण तपाईँको चाहिँ नि स्रोत साधन परिचालन गर्नुमा उसको सरकारको मुख ताक्नु पर्यो, त्यो साधनहरूलाई पनि प्रपर डेस्टिनेसनमा टाइममा होइन समयभित्र चाहिँ पुर्याउनुपर्छ, त्यो सरकारको मुख ताक्नु पर्यो। गर्दाखेरि सरकारसँग कन्फ्रन्टेसन गरेर निर्वाचन गर्छु गराउँछु भन्ने कुरा त्यति सार्थक हुँदैन। त्यसैले सरकारसँग समन्वय राख्नुपर्छ, तर यो हदसम्म कि सरकारकै मोनोपोली, सरकारले नै जे पायो गर्ने, सरकारले नै चुनावलाई चाहिँ म्यानिपुलेट गर्ने स्थिति चाहिँ त्यो चाहिँ जनता समक्ष त्यस्तो आयो भने निर्वाचन आयोगले निर्धक्कसँग चाहिँ भनिदिनुपर्छ, भन्नै पर्छ त्यो।
त्यो त भइरहेकै छ नि होइन? तर अहिले त त्यही भएको छ नि निर्वाचन, तर भनेन त निर्वाचन आयोगको भूमिका यसमा त अलिकति कमजोर देखियो नि।
होइन, त्यो भन्नु त भन्यो तर विथड्र गरिदियो। अब यो क्याबिनेट रिसफल गर्नु हुँदैन भने म चाहिँ त्यसमा पनि मेरो चाहिँ दुई मत छ। अघि मैले ठुलो रुख समात्यो भने नि त्यो आफूले अँगालो हाल्नु नसक्ने रुख समातेपछि अब त्यो ल प्रधानमन्त्रीले उसको प्रेरोगेटिभभित्र क्याबिनेट रिसफल गर्यो। अब यो हुनै नसक्ने, संसारमा हुनै नसक्ने उसको नैतिकताको कुरा हो क्या। अब 74 55 60 65 भन्दा नि
भनेपछि यहाँको अनुभवले के पनि के भन्छ, जुन आचार संहिताको लिस्ट छ नि त्यसलाई अलिकति छोटो बनाउनुपर्छ।
छोटो बनाउनुपर्छ, कार्यान्वयन गर्नु सक्ने बनाउनुपर्छ, सबैलाई पच्ने र सबैले स्वीकार गर्ने बनाउनुपर्छ।
अब फेरि पनि म अहिले प्रतिनिधि सभाको चुनावको थोरै यहाँसँग जिज्ञासा राख्छु। यहाँहरू पदमा हुँदा जुन त्यति बेला भएको अघिल्लो प्रतिनिधि सभाको चुनावहरू र अहिले हुन गइरहेको प्रतिनिधि सभा चुनावमा चाहिँ के भिन्नता छ?
होइन, यसमा अघि मैले भने नि यो त ड्रास्टिकल्ली ठुलो एउटा क्रान्तिकारी परिवर्तनको श्रृङ्खलामा यो संविधानले गर्दा हामी पुगिरहेका छौँ। एउटा त सङ्घात्मक स्वरूपभित्र चाहिँ निर्वाचन भइरहेछ, स्थानीय निकायहरूको टोटल्ली रिस्ट्रक्चरिङ गरिएको छ। अब त्यो कति पाच्य हुन्छ, कतिसम्म चाहिँ जनतालाई मान्य हुन्छ, त्यो पछिल्लो कुरा हो क्या। पछि पनि त्यसलाई फलोअप एक्सन्सहरू हुनु वाञ्छनीय छ। अब प्रादेशिक इकाइहरू पनि अब कस्तो किसिमको निर्वाचित हुन्छ, एलायन्सहरू भइरहेछ, राजनैतिक दलहरूको ठुल्ठुलो एलायन्स भयो होइन। तपाईँको चाहिँ नि एउटा प्रजातन्त्रवादी लोकतन्त्रवादी भनेर चाहिँ भइरहेछ, एउटा लेफ्टिस्टहरूको चाहिँ भइरहेछ। अनि यो मूलभूत रूपमा त्यस्तो खराब कुरा होइन, यसले स्टेबल गभर्मेन्टको दिशातिर हामीलाई उन्मुख गराउँछ यो संविधान पछि पनि।
तर कस्तो देखिन्छ नि, कस्तो भनिन्छ भने नचाहेको सङ्घीयता भन्दैछ यति बेला होइन? यो अवस्थामा पनि
नचाहेको सङ्घीयता भन्नु त
संविधानले थोपारिदिएको अधिकांशले नचाहेको सङ्घीयता भनेर कता कता सुनिन्छ।
होइन, दुईटा अल्टरनेटिभ थियो। एउटा सङ्घीयताको स्वरूपभन्दा पनि ग्रासरुटसम्म तलसम्म अधिकार निश्चित गर्ने, उनीहरूलाई सशक्त बनाउने, विकेन्द्रित, त्यो एउटा विकल्प थियो।
विकेन्द्रीकृत।
त्यसलाई नछानेर सङ्घीयताको स्वरूपतिर चाहिँ नि गयौँ। र सङ्घीयताको प्रश्नमा पनि अब जातीयता, साम्प्रदायिकता, क्षेत्रीयताको प्रश्नहरू नेपालमा चाहिँ पहिला पहिलाको हाम्रो इतिहासमा नै नआएको जटिल स्थितितिर सरकारले धान्नै नसक्ने, त्यो निर्णय नै गर्न नसक्ने, कति मान्छेको जनधनको क्षति भएको छ, यस्तो स्थितिमा त्यो पुग्यो क्या, त्यो पुग्यो।
यो विषयहरू अझै पनि टुङ्गो लागिसकेको छैन। यो अझै यो जुन विषयहरू यहाँले उठाउनु भयो नि, यो विषयहरू अझै पनि टुङ्गो लागिसकेको छैन। यो अवस्थामा निर्वाचन हुँदैछ, यसलाई निर्वाचनको रिजल्टमा पार्न सक्ने प्रभावहरू हुन सक्छन्?
त्यो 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 त हेर्नुहोस्, यो स्पेन जस्तो एउटा ऐतिहासिक मुलुकमा त तपाईँको चाहिँ नि प्रादेशिक एउटा सङ्गठनले त्यस्तो रूप लिइरहेछ, संसारकै आँखा त्यहाँ परेको छ, क्याटलोनिया होइन।
क्याटलोनिया।
भनेपछि नेपालको अब हाम्रो तपाईँको चाहिँ नि शैक्षिक स्तर, यहाँको आर्थिक स्तर, यहाँको एसपिरेसन्स, मान्छेको महत्त्वाकाङ्क्षी स्वभावले गर्दा र अन्तर्राष्ट्रिय प्रभावहरूको काहीँ न काहीँ यसमा पनि प्रोत्साहित गर्ने किसिमको प्रभावहरूले गर्दा तपाईँको चाहिँ नि यहाँ केही पनि हुँदैन भनेर त कसले आकलन गर्छ, गर्न सक्दैन, कुनै पनि बौद्धिक क्षेत्रले गर्न सक्दैन। अर्को के देख्छु भने म तपाईँको चाहिँ जति पनि अहिले उम्मेदवारीहरू भयो नि, त्यहाँ बौद्धिक क्षेत्रको सहभागिता असाध्यै न्यून छ। अहिले पनि तपाईँको प्रत्यक्ष चुनावमा महिलाहरूको छैन भन्ने हो होइन, तपाईँको जनजाति तलको व्यक्तिहरूको छैन भन्ने, त्यहाँ त क्रिटिसिजमको आलोचनाको पात्रहरू नै हुनुहुन्छ उहाँहरू। तपाईँको यो स्थानीय निकायको संरचनामा पनि प्रत्यक्ष जनताले गरिराखेको काम तपाईँको चाहिँ अब ठुलो बनाइयो, ठुलो बनाउँदाखेरि त्यो पहुँचभित्र होइन, जनप्रतिनिधिको पहुँचभित्र पुगेन भन्ने पनि प्रश्नहरू छ। तर धेरै सकारात्मक किसिमको चाहिँ तपाईँको आलोचनाहरू अहिलेको स्थितिमा नभएको होइन, तर अहिलेको स्थितिमा सबभन्दा ठुलो चाहिँ हाम्रो जिम्मेदारी भनेको यो संविधानको कार्यान्वयन नै भएकोले त्यो सबैलाई आफ्नो कन्साइन्सलाई किल गरेर पनि यो कार्यान्वयनको दिशामा सबैले लाग्नुपर्ने बाध्यता भइरहेछ।
कार्यान्वयन हो। अब जस्तो निर्वाचन आयोगको पनि यहाँसँग अनुभव छ, पर्यवेक्षकको पनि वर्तमान अवस्थामा काम पनि गरिरहनु भएको छ। यति बेला अब प्रदेश प्रतिनिधि सभा चुनाव भइराख्दाखेरि मतदाताले चाहिँ के कुरामा ध्यान दिनुपर्छ? अब मत खसाल्ने कुरैमै होस्, त्यो दिन के के कुरामा विशेष ध्यान दिनुपर्छ?
एउटा सक्षम प्रतिनिधित्व प्रणाली बसोस्, यसलाई कुनै साँघुरो दायरा, साम्प्रदायिकता, क्षेत्रीयता, तपाईँको चाहिँ नि होइन जातीयताको साँघुरो दायराभित्र यसलाई नसोचोस् होइन। एउटा राष्ट्रिय नेतृत्व र राष्ट्रिय सरकार बन्दाखेरि त्यो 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 सङ्कीर्णता चाहिँ नरहोस् भन्ने किसिमको दृष्टिकोण राख्नु पर्यो र आफ्नो प्रदेशमा पनि आफ्नो क्षेत्रमा काम गर्नु सक्ने, आफूले चिनेको जानेको र आफ्नो प्रतिनिधित्व सही हुन्छ, निष्पक्ष छ, इमान्दार छ होइन भन्ने दृष्टिकोणले उहाँहरूले छानिदिनु भयो भनेदेखि, किनभने त्यति कन्सियसनेस चाहिँ नेपालको मतदाताहरूमा आइसकेको छ। फ्रिक्वेन्सी अफ इलेक्सन तपाईँले अघि भन्नुभयो त्यो धेरै छ क्या नेपालमा, त्यो नै एउटा एजुकेसनको पार्ट हो, ठुलो
भनेको मतदाताको त महत्त्वपूर्ण भूमिका रहन्छ नै, एउटा यो स्ट्रक्चर कसरी बनाउने एउटा महत्त्व।
महत्त्वपूर्ण भूमिका रहन्छ, उहाँहरूले छान्ने हुन त। यसो हेर्नुभयो भने तपाईँले अहिले जुन यो ऊहरू दिएको छ नि, उम्मेदवारीहरू दिएको छ, एक किसिमको उही के भन्छ नि एउटा उखान छ, उही उही नाम्लो उही कुम्लो होला जस्तो देखिन्छ क्या
हो।
होइन, मान्छेहरू त उही आउने जस्तो देखिन्छ। त उनीहरूको क्षमता वृद्धि र ऊहरूमा चाहिँ अलिकति प्राज्ञिक समुदायको समावेशी भइदिएको भएदेखि चाहिँ, समावेशी यहाँ हामी विभिन्न जात जाति र क्षेत्रको कुराहरू गर्छौँ। म चाहिँ के भन्छु भने स्टेट रन गर्नलाई, स्टेटको मेसिनरीलाई चाहिँ तपाईँ एफिसियन्टली सञ्चालन गर्नुको निमित्त एलिट वर्गको चाहिँ नि त्यहाँनिर प्रवेश र उनीहरूको एउटा आधार चाहिँ हुनुपर्छ। त्यो छैन यहाँ, यो संविधानले पनि त्यो व्यवस्था गरेको छैन। र अहिले उम्मेदवारी दिएकोहरूमा पनि मैले मोटामोटी हेर्दा सिक्दो रहेछ, सिक्नु त हेर्नुहोस् संविधान सभामा यसै चाहिँ यो उसले त के गर्ला र यस्तो प्रतिनिधिहरूले भनेको मान्छे पनि पछि उसको ओरेटरी, उसले बोल्ने, उसले चाहिँ एजेन्डाहरू आफ्नो प्रस्तुत गर्ने कुरामा चाहे महिला होस् चाहे जनजाति होस् त दलित जातिको होस्, सबैले राम्रो पर्फर्मेन्स गरेको छ, नगरेको भन्नु मिल्दैन।
तर अहिले पनि उम्मेदवारहरू हेर्दाखेरि
तर त्यो सिक्ने अवस्था कहिलेसम्म त नेपालमा, सिकाउने अवस्था कहिलेसम्म? केही मान्छे त सिकेकैलाई पनि पुर्याइदिउँ त्यहाँ होइन भन्ने हो।
हो हो। तर हामीले मतदाताको कुरा गरिरहेका छौँ। पछिल्लो स्थानीय तहको चुनावमा पनि के देख्यो भने मतदाता शिक्षा त्यति प्रभावकारी देखेन, धेरै मतहरू बदर भए। अहिले प्रदेश र प्रतिनिधि सभामा मतदाताको भूमिका र मतदाताको मत जुन हुन्छ अत्यन्तै मूल्यवान छ। मतदाता शिक्षाको कुरा गर्नुपर्दाखेरि अहिले जुन निर्वाचन आयोगले सञ्चालन गरेको छ कतिको यहाँले प्रभावकारी पाउनु भएको छ?
मतदाता शिक्षाको भन्नुहुन्छ भने मैले त्यो मानेमा चाहिँ निर्वाचन आयोगलाई अलिकति प्रशंसा नै गर्न योग्य देखेको छैन। किन भन्नुहुन्छ भने एक त जति पनि मतदाताको मतदानको फ्रिक्वेन्सी भयो नि, त्यसले स्वाभाविक रूपले भोटर्सहरूले, मतदाताहरूले कसरी मतदान गर्ने भन्ने जानेछ। कम्प्लिकेसन क्रिएट गरिदिउँ त हामीले मतपत्रमा, त्यो कम्प्लिकेसन चाहिँ उनीहरूलाई राम्रोसँग सम्झाउने बुझाउने समयावधि आयोगले पनि थोरै पाएको छ र आयोगको गराइ पनि सबै काम हामीले नै गरौँ। यसमा सञ्चार माध्यमहरूलाई म्याक्सिमम् उपयोग गरौँ। अब अहिले पनि 35-36 दिन बाँकी छ, सञ्चार माध्यमहरूमा आइराखेको छैन यो कुराहरू। अर्को तपाईँको हिजो आज यो सूचना निस्केको छ, अब चिन्हहरू पनि प्रचार नगर भन्छ। आफ्नो चिन्ह प्रचार नगरे के को प्रचार गर्न जाने राजनैतिक दलहरूले, होइन? चिन्ह राखेर केही नगर्नु, कसो नगर्नु, यसो नगर्नु, उसो। अब तपाईँको चाहिँ नि चिन्हको आधारमा भोट खसाल्ने छ राजनैतिक दलहरूले, होइन? अब त्यो नगर भन्छ, आफैले चिन्ह दिएको छ आयोगले। त यस्तो कुराहरूमा अलिकति सोच विचार गरिदिएको भएदेखि उचित हुन्थ्यो जस्तो लाग्छ, उचित हुन्थ्यो होइन।
मतपत्रको बारेमा धेरै विवाद आयो नि, यो मतपत्र चाहिँ कस्तो छाप्यो भए यहाँलाई ठिक हुन्थ्यो जस्तो लाग्छ?
मतपत्र तपाईँको चाहिँ नि यसरी एउटा त तपाईँको छुट्टा छुट्टै भएको भए राम्रै हुन्थ्यो। अहिले पनि सर्वोच्च अदालतले पनि त्यो भने, तर अहिले समय अवधि छैन त्यो म मान्छु। अहिले उनीहरूले ठहर गरेको कुराहरूलाई मान्छु। तर अब मतपत्रमा धेरै एक्सर्साइज गर्न सकिन्थ्यो, सजिलै हुन्थ्यो नि। एउटा पार्टीलाई भोट गर्ने, एउटा मान्छेलाई भोट गर्ने न हो, पार्टीलाई नै हो, तर उसले खडा गरेको उम्मेदवारलाई भोट गर्ने हो। त्यो त्यति गाह्रो थिएन, तर अलिकति कम्प्लिकेसन्सहरू आफैले चाहिँ हामीले क्रिएट गरिदियौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
ल त श्वेताजी धन्यवाद, र कान्तिपुर टेलिभिजनलाई पनि आफ्नो विचार मेरो अभिव्यक्त गर्ने मौका दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद शर्मा। उहाँलाई हामीले प्रदेश र प्रतिनिधि प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ, उहाँसँग हामीले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।